जब हामी कुनै पनि सार्वजनिक स्थानमा बोल्न जान्छौँ, चाहे त्यो स्टेजमा होस्, कक्षामा होस् वा कुनै मिटिङमा नै किन नहोस्, हामी सबैलाई त्यहाँ बोल्नको लागि आत्मविश्वास चाहिन्छ। हामीमा आत्मविश्वास तब मात्र आउँछ जब हामी आफूले बोल्ने विषयलाई गहिरो रूपमा बुझेका हुन्छौँ। प्राय मानिसहरू स्टेजमा बोल्न त जान्छन्, तर केही समयमै डराउँछन्, अड्किन्छन् वा बोल्न बन्द गर्छन्। यसको प्रमुख कारण विषयवस्तुको राम्रो ज्ञान नहुनु हो। वास्तवमा विषय बुझ्नु भनेको थोरै जानकारी मात्र राख्नु नभएर त्यस विषयलाई गहिरो रूपमा बुझेर त्यसको असर, उदाहरण र व्यवहारिक उपयोगसम्म जान्नु हो। हार्वर्ड युनिभर्सिटीको एक रिपोर्टका अनुसार जब मानिससँग विषयवस्तुको पर्याप्त ज्ञान हुँदैन, तब मानिसको मस्तिष्कमा फाइट अर फ्लाइट मोड सक्रिय हुन्छ। यसले गर्दा तपाईँलाई स्टेजमा बोल्न गाह्रो हुन्छ, बोली अड्किन्छ, शरीर काँप्न थाल्छ र आत्मविश्वास घट्छ। त्यसैले तपाईँ स्टेजमा नडराई बोल्नको लागि आफूले बोल्ने विषयको पर्याप्त ज्ञान लिनुहोस्। जब तपाईँले कुनै पनि विषयको राम्रो ज्ञान लिनुहुन्छ, तब तपाईँले नडराई स्पष्ट बोल्न सक्नुहुन्छ। बोल्नको लागि सबभन्दा ठुलो शक्ति भनेकै ज्ञान हो। त्यो ज्ञान अभ्यास, अध्ययन र बुझाइबाट प्राप्त हुन्छ। त्यसैले कहिल्यै पनि हतार नगर्नुहोस्। बोल्नु अगाडि सोच्नुहोस्, बुझ्नुहोस् र अभ्यास गर्नुहोस्। जब तपाईँ आफ्नो विषयको मास्टर बन्नुहुन्छ, तब तपाईँको बोलीमा स्वत शक्ति आउँदछ।